मुस्ताङको धुम्बा ताल पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै गएको हो। पूर्वाधारको विकास, प्रचार प्रसार र संरक्षणसँगै धुम्बा ताल पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। जोमसोम बजारदेखि गाडीमा 15 मिनेट र 1 घण्टा पैदल हिँडेपछि धुम्बा तालमा पुग्न सकिन्छ। समुद्री सतहदेखि 2830 मिटरको उचाइमा रहेको तालको अवलोकन गर्न दैनिक 100 भन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्।
यो गुम्बाको जल भनेर मानिन्छ। यो माथि डाँडा गुम्बाको के जल, यो कुसुमटेङ्गा गुम्बा, कुसुमटेङ्गाको जल भनेर मानिन्छ।
के गुम्बा हो त्यो?
बुद्ध धर्म मान्नेहरूले यो तीर्थस्थल पनि गनिन्छ।
8 मिटर गहिरो ताल करिब 400 मिटर लम्बाइ र 100 मिटर चौडाइमा फैलिएको छ। तालको अघि उभिएर पृष्ठभूमिको हिमाल र सुक्खा पहाड देखिने गरी तस्बिर खिच्न सकिन्छ। ताल वरपर सुक्खा पहाड अनि पृष्ठभूमिमा धौलागिरी, मानापाथी हिमाल र जोमसोम बजार छ। तालको शिरमा नीलगिरी हिमाल छ। निलो रङको तालभित्र माछा पनि छन्।
धुम्बा ताल पछिल्लो समय आन्तरिकसँगै बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ।
रमाइलो छ। यो यातायातको सुविधा पनि भएको, अब हिँडेरै आउँदा पनि जोमसोमबाट पनि नजिक रहेको, यहाँ आउँदाखेरि मानिसहरूलाई त्यो थकानबाट छुट्टै आनन्द मिल्ने।
जोमसोम सदरमुकामदेखि नजिकको स्थानमा रहेको र यातायातको सुविधा त्यससँग जोडिएको र यस क्षेत्रको प्रचार प्रसार हुने क्रम बढे पछाडि धुम्बा ताल पर्यटकको आकर्षणको केन्द्र बनेको हो।
यहाँ हिमालको छाया छ तालमा, तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ माछाहरू खेलेको, यो एकदमै सफा ताल, जसले गर्दाखेरि मान्छेलाई एकदमै बिहान, अझ बिहानको समयमा आएर हेर्दाखेरि एकदमै आनन्द महसुस हुने, निकै नै रमाइलो लाग्यो।
कमल खत्री।
स्थानीयवासीहरूका अनुसार यस तालको धार्मिक महत्व पनि छ। धुम्बा तालको पानी नजिकै रहेको कुरुसटेङ्गा गुम्बाका देवतालाई पवित्र जलको रूपमा चढाउने चलन छ। नयाँ पुस्ताका युवा युवतीहरूले मुटुको आकारसँग मिल्ने भएकाले मायाको प्रतीक तथा जेरी ताल भन्न थालेका छन्। यस तालको पर्यटन विकासका लागि घरपोङझोङ गाउँपालिका र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्यापले पूर्वाधार निर्माणमा सघाएका छन्। तालको सौन्दर्यकरण बढाउन बगैँचा बनाउने लक्ष्यसहितको गुरु योजना तयार पारिएको छ।
सोचेका छैनौँ, किनकि त्यो बनाउँदा त्यसको महत्त्व छ, त्यसको सेपको कुराहरू छ, त्योलाई हामी बिगार्दैनौँ। तर त्यसको छेउछाउमा त्यसको सौन्दर्यीकरण बढाउनको लागि चाहिँ अब लाइटहरूको कुराहरू होइन, अनि त्यसपछि गार्डनहरू बनाउने, पार्कहरू बनाउने।
धुम्बा गाउँमा पाहुनाहरूको सुविधाका लागि रेस्टुरेन्ट र ठिनी गाउँमा घरबास सञ्चालन गरिएको छ। ठिनी धुम्बा ताल हुँदै म्याग्दी र तिलिचो ताल जोड्ने वैकल्पिक पदमार्ग सञ्चालन भएको छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट फर्केपछि सन्तोष गौतमको रिपोर्ट।